शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 5 विकेटले पराजित भएको नेपाली क्रिकेट टोलीले सोही मैदानमा सोमबार 7 विकेटको जित दर्ता गरेको हो। नेपालले टस जितेर पहिलो फिल्डिङ रोजेपछि पाहुना टोली केन्याले मैदानमा ब्याटिङको निम्तो पायो। केन्याले 46.1 ओभरमा अल आउट हुँदै 155 रनमा समेटियो। मौसमले पनि राम्रो साथ दिएको समयमा नेपालका बलरहरूको प्रदर्शन पनि निकै उत्कृष्ट रह्यो। कसिलो बलिङमा जमेका शरद भेष्वाकरले 4 विकेट लिए। त्यसैगरी मेहबुब आलमले 7 ओभरमा 5 मेडन राखेर 2 विकेट लिँदा बसन्त रेग्मीले पनि 2 विकेट नै लिए। 156 रनको लक्ष्य पछ्याएको नेपालले 30.1 ओभरमा मात्र 3 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो। कप्तान ज्ञानेन्द्र मल्लले ब्याटिङमा कप्तानी इनिङ्स खेलेका थिए। ज्ञानेन्द्रलाई दिपेन्द्र सिंह ऐरीको साथ सोमबारको खेलमा महत्त्वपूर्ण रह्यो। कप्तान ज्ञानेन्द्र मल्लले 64 रन बनाउँदा राष्ट्रिय टोलीमा डेब्यू गरेको दोस्रो खेलमा नै दिपेन्द्र सिंह ऐरीले 62 रन बनाए। यसै खेल मार्फत राष्ट्रिय टोलीमा स्थान बनाएका दिपेन्द्र सिंह ऐरीको प्रदर्शन भने नेपाली क्रिकेट क्षेत्रमा अविस्मरणीय बन्यो। उनले नेपाललाई महत्त्वपूर्ण जितको लागि अतुलनीय भूमिका निर्वाह गरे र क्रिकेट क्षेत्रमा आफ्नो भविष्यलाई डोहोऱ्याए। नेपालले यो जितसँगै अङ्क तालिकामा 8 अङ्क कमाएको छ। अब नेपालले बाँकी 2 खेल हङकङ र युएसँग खेल्न बाँकी छ। नेपालले 4 खेलमा जित निकाल्दै 8 अङ्क बनाउँदा केन्याले 5 खेलमा जित निकाल्दै 10 अङ्क बनाएको छ। केन्या विरुद्धको घरेलु मैदानमा नेपालले लोकप्रिय कप्तान पारस खड्कालाई भने गुमाउनु परेको थियो। खड्काको स्वास्थ्यमा समस्या आएपछि उनले केन्या विरुद्धको खेल गुमाएका हुन्। प्रतियोगिताको शीर्ष 4 टोलीले एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्न पाउनेछन्। सोमबारको खेलमा नेपालको बलिङ, ब्याटिङ र फिल्डिङ तीनै पक्ष भने सम्मानजनक रह्यो। पहिलो खेलमा जित निकालेको केन्याली टोली खेलको सुरुवातमा उच्च मनोबल देखिए पनि अन्तिम समयसम्म समान रहेन।